आज पनि दलित समुदायको जीवन अत्यन्त कष्टकर छ। आधारभूत आवश्यकताहरू गाँसबास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारीबाट उनीहरू वञ्चित हुनु परेको अवस्था छ। हामीले राम्रो संविधान बनायौँ, केही ऐन कानुनको व्यवस्था पनि गऱ्यौँ, तर संविधान र ऐन कानुनको व्यवस्थाले जनताको जीवन नफेरिने रहेछ। राज्य संरचनामा जिम्मेवारी लिने व्यक्तिको सोच र कार्यशैलीमा राज्य व्यवस्था मुखरित हुँदो रहेछ। दलित समुदायको आँखाबाट हेर्दा हाम्रो कार्यशैली मनुस्मृति र 1910को मौलिक ऐनकै प्रतिबिम्ब झल्किरहेको जस्तो देखिन्छ। दलित समुदायको उत्थान र मूल प्रवाहीकरणमा रकम विनियोजन गर्नुपर्दा अनुत्पादक खर्च देख्ने मानसिकता अहिले पनि हाबी छ। दलितको कुरा गर्नु दलितमाथि हिंसा थोपर्नु हो भन्ने कतिपय मानिसहरूको मान्यता रहेको देखिन्छ। महिला अधिकारको कुरा गर्नु महिला हिंसा सिकाउनु हो भन्ने बुझाइरहेको देखिन्छ। विगतमा भएका र अहिले पनि भइरहेका विभेदका विषयमा सघन छलफल र संवाद यदि गरिएन भने हामीले सही रूपमा समस्याको समाधान गर्न सक्दैनौँ।